नमस्कार। सदाझै विभिन्न जिल्लाको चुनावी आकलन जस्तै यो भिडियो मार्फत सुर्खेत जिल्लाको दुईवटा निर्वाचन क्षेत्रको वस्तुपरक र मतसहितको चुनावी सरगम लिएर उपस्थित भएका छौँ। अन्य जिल्लामा जस्तै यहाँ पनि एमाले गठबन्धन, नेपाली कङ्ग्रेस र वाम महागठबन्धन बीच चुनावी प्रतिस्पर्धा हुने देखिन्छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेत जिल्लाको कुल जनसङ्ख्या 3,50,804 छ। दुईवटा निर्वाचन क्षेत्रमा विभक्त सुर्खेत जिल्लामा कुल मतदाताको सङ्ख्या 2,04,577 छ। जसअनुसार क्षेत्र नम्बर 1 मा 1,01,637 र क्षेत्र नम्बर 2 मा 1,02,940 मतदाता छन्। सुर्खेत जिल्लाको मतीय समीकरण अनुसार क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसले 35,405 अर्थात् 58% मत ल्याई विजयी हुने सम्भावना छ। यहाँ निकटतम प्रतिद्वन्द्वी एमाले गठबन्धनले 21,597 अर्थात् 27% मत ल्याउने देखिन्छ। त्यस्तै वाम महागठबन्धनले 11,850 अर्थात् 15% मत ल्याउने देखिन्छ। क्षेत्र नम्बर 1 मा विजयी नेपाली कङ्ग्रेस र निकटतम प्रतिद्वन्द्वी एमाले गठबन्धन बीच करिब 13,808 को मतान्तर हुने देखिन्छ। त्यसैगरी क्षेत्र नम्बर 2 मा पनि नेपाली कङ्ग्रेसले 30,227 मत ल्याई विजयी हुने सम्भावना छ। यहाँ पनि निकटतम प्रतिद्वन्द्वी एमाले गठबन्धनले 21,029 अर्थात् 33% मत ल्याउने देखिन्छ। यहाँ वाम महागठबन्धनले 13,353 अर्थात् 21% मत ल्याउने देखिन्छ। विजयी नेपाली कङ्ग्रेसले क्षेत्र नम्बर 2 मा 46% मत ल्याई विजयी हुने सम्भावना छ। क्षेत्र नम्बर 2 मा विजयी नेपाली कङ्ग्रेस र निकटतम प्रतिद्वन्द्वी एमाले गठबन्धन बीच 9,198 को मत अन्तर हुने देखिन्छ। अर्को भिडियो मार्फत नेपालको पहिचान सगरमाथाको जिल्ला सोलुखुम्बुको मतसहितको चुनावी सरगम लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।